गरौँ, सजिलो गरेर बस्छौँ होइन, सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, दुईटा परेलालाई टपक्क अलिअलि चाहिँ छुने गरेर मात्रै बन्द है, बस माथि चाहिँ टाइट गरेर बन्द नगर्ने, अझै हलुङ ढङ्गले। अब तीन पटक हामी लामो र गहिरो श्वास लिन्छौँ। पुरै श्वास लिँदाखेरि एकदम आफूलाई अहोभाग्य चाहिँ सम्झेर हामीले चाहिँ श्वास लिन पाएकोमा आफूलाई चाहिँ पुरै जीवित राख्न सकेको चाहिँ छौँ र यो प्रयोगशालामा हामी चाहिँ सहभागी हुन सकेकोमा एकदम आफूलाई अहोभाग्य चाहिँ सम्झिने र अत्यन्तै प्रेमपूर्वक लामो र गहिरो श्वास लिउँ त। पुरा लामो बनाउने र तल नाभि पुरै फक्रिनुपर्छ, नाभि माथि आउँछ। एकछिन अडिने, एकछिन अडिने, अब त्यसलाई बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, बिस्तारै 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 नाभि सपक्क भित्र जान्छ। अब फेरि प्रेमपूर्वक त्यसरी लिउँ त। पुरा श्वास लिने, पुरा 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 श्वास लिने, टक्क एकछिन रोकिने, अनि फेरि बिस्तारै छोड्ने छोड्ने छोड्ने, अत्यन्तै सेवाभावका चाहिँ साथ छोड्ने, टक्क एकछिन अडिने। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, लिउँ लिउँ लिउँ, तल नाभिसम्म पुर्यायौँ, एकछिन अड्यौँ, अब बिस्तारै छोडौँ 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 छोडौँ। आहा, हेर्नु त हामीले लिएको श्वास एकछिन छोड्दाखेरि कस्तो भयो त्यो अनुभूति याद गर्ने, आनन्दको अनुभूति हुँदो रहेछ त्यहाँनिर। अब हामी यो श्वास सँगसँगै तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ, सबैले एकसाथ गर्नेछौँ। एकछिन यो ध्वनिलाई श्रवण गरौँ, वरिपरि गुन्जिरहेको चाहिँ याद गरौँ र आफैभित्र, आफ्नै शरीरभित्र पनि त्यो गुन्जिरहेको छ, त्यसलाई महसुस गरौँ। र यो ध्वनिले हाम्रो पुरै वातावरणलाई एकदम चाहिँ सकारात्मक बनाएको चाहिँ छ। यो ध्वनि ऊर्जा हो, सँगसँगै हाम्रो चाहिँ शरीरलाई पनि एकदमै पुरै ऊर्जावान बनाएको चाहिँ छ, त्यो महसुस गरौँ। किनभने यो ऊर्जाले हाम्रो चाहिँ शरीरको पनि सबै नकारात्मक कुराहरूलाई बाहिर निकालेको चाहिँ छ। अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ ल। अब हामीलाई जन्म दिनुहुने मातापिता अनि हामीलाई शिक्षा दीक्षा दिनुहुने चाहिँ गुरुहरू, सद्गुरुहरू, हामीलाई पालन गर्ने यो प्रकृति माता, धारण गर्ने धरती माता, अनि हामी आफैभित्र भएको त्यो ब्रह्म, बीज ब्रह्म, त्यो आत्मा स्वरूप परब्रह्म र यो परमात्मा चाहिँ सबैप्रति एकदमै हामी अनुग्रह भाव प्रकट गर्छौँ, कृतज्ञता भाव प्रकट गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, किनभने उहाँहरूकै कृपाले आज हामी यसरी फेरि यो प्रयोगशालामा हामी चाहिँ सहभागी हुन सकेको छौँ, आफै हुनु पाइएको चाहिँ छ। त्यसो हुँदाखेरि एकदमै अहोभाग्य चाहिँ सम्झेर त्यही भावका चाहिँ साथ अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक एकदम समर्पण भावका चाहिँ साथ, स्वीकार भावका चाहिँ साथ हामी अब गुरु वन्दना गरौँ। सबैले एकैचोटि गरौँ ल। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। बिस्तारै आफ्नो चाहिँ शिरलाई तल झुकाउँ, शिरलाई पुरै तल झुकाउँ र धरतीको काखमा पुरै एकछिन आफ्नो निधारलाई राखौँ है त। बिस्तारै उठौँ, बिस्तारै बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै उठौँ। हरि ओम। उपस्थित सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक।